ल है साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। दुई चार दिनपछि फेरि भ्लग लिएर आइसकेको छु है। दुई चार दिन भयो भिडियो नबनाएको, भ्लग नबनाएको पनि है। म काम गरेको थिएन मैले, मेरो गाडी बिग्रिया भएर है त साथीहरू, डेली भ्लग ल्याउन सकिएन, त्यसको लागि सरी। आज पनि चन्द्रगिरीबाटै मेरो भ्लग स्टार्ट भइसकेको छ। यता रुमछेउबाट टिप नलागेको कारणले यता चन्द्रगिरी जाँदैछु है त। के कस्तो हुन्छ साथीहरू है, अन्तिमसम्म भिडियो हेर्नु होला। यसो मनमा लागेको जिज्ञासाहरू के छ कमेन्टमा लेख्नु होला है त। ल पानी पर्ला पर्ला जस्तो भइरहेछ है त साथीहरू। ल चन्द्रगिरी जङ्सन पनि पुग्न लाग्यो, सधैँ देखाइरहेकै हो है। कता कता पुगिन्छ, के के भइन्छ, कतिको टिप लागिन्छ सब भनौँला, भ्याएसम्म भिडियो दिनेछु। चन्द्रगिरी डाँडा खतरा के हो हो है। माथि डाँडामा कुहिरो लाख के, फेरि डाँडामा चाहिँ कुहिरो लाख, तल फेरि हरियो जङ्गल, ओहो बाटो फेरि फिल्लिली है, सही छ नि। आजभोलि मेरो गाडी कन्डिसन अलिक ठिक छैन कि, फेरि अलिक जाँगर लागेर होइन, बनाएर ल्याएको गाडी अलिक त्यो समस्या अलिक सानो तिनो छ, के गर्ने अब यस्तै हो, जस्तो भयो नि काम गर्ने पऱ्यो। काम नगरेर नि 4-5 दिन भइसकेछ, के गर्ने ल यस्तै हो साथीहरू, यस्तै हो, के गर्ने ट्याक्सीको जिन्दगी, ट्याक्सी ड्राइभरको यस्तै हो। ल अस्ति मैले एबी ट्याक्सी भ्लग हालेको थिएँ, राम्रै भ्युज गएको छ, सबैले हेर्नु भएको थियो। भिडियो एकदम राम्रो लाग्यो होला है, कसलाई चित्त बुझ्यो बुझेन कमेन्ट गरिदिनु होला है त साथीहरू। यति भन्दै अब एकछिनमा फेरि भेटौँला है त। ल ठ्याक्कै चन्द्रगिरी पुगेँ, अब यतै बस्छु म, बस्ने चाहिँ यतै हो। ल साथीहरू, अहिले म चन्द्रगिरी आइसकेको छु है। चन्द्रगिरीबाट ट्याक्क लाठी गर्नुपर्छ साथीहरू, यस्तै हो है। 4-5 दिनमा काममा आएको कस्तो कस्तो अलिकति नयाँ अनुभव जस्तो भइरहेछ, त्यही हो। सधैँ काम नगरेपछि यसो धेरै दिनपछि काममा त अलिक फरक डिफेन्ट पाइँदो रहेछ, अलिकति डिफेन्ट हुँदो रहेछ है त। पहिला पनि हुन्थ्यो, केही छैन, जस्तो डिफेन्ट भयो नि नभए नि उयो पार काम गर्नै पऱ्यो, दाम छाप्नै पऱ्यो। ल साथीहरू, अब कता टिप छ, अब टिप सिप खोज्नु पऱ्यो, झ्याप्प लगाएर टिप उठाउनु पऱ्यो अनि दाम छाप्नु पऱ्यो है त। ल ल है साथीहरू, मलाई चाहिँ टिप लाग्यो ठ्याक्कै 600 रुपियाँ टिप लाग्यो चन्द्रगिरी छेउबाट है। टक्क लगाएर फेरि भाले अगाडि। ल फर्स्ट टिप बल्ल बल्ल उठाएँ, आज अलिकति ढिला टिप लाग्यो है त। ल अब मान्छे यहाँ तलतिर छ है। ल साथीहरू, म चाहिँ मान्छे लिन जाँदैछु। बाटो यता अलि अफरोड छ, ग्राभेल हालेको छ, गन्द्रङ गुन्द्रुङ। 200 मिटर अगाडि मान्छे छ, त्यो मान्छेलाई लिएर कलङ्की जाँदैछु। ल अब अर्को टिप कता लाग्छ कलङ्कीबाट है त। ल भिडियो मात्र गरे भएन, काम पनि गर्नु पऱ्यो, दुवैतिर डबल ड्युटी हान्नु पर्छ साथीहरू, के गर्नु। पारिपट्टि देखिरहेको चाहिँ यो पुरै दचोक है, पारी पनि जङ्गल वारी पनि जङ्गल हो, खतरा छ यार, कुरो लगाएर। पारी त्यो कालो पानी दचोक भ्यू टावर हो कि, खतरा छ ठाउँ। ल साथीहरू, स्वयम्भूतिरबाट मैले टिप लिएर आएको थिएँ गुरुधारातिर, फेरि गुरुधाराबाट ट्याक्क लाग्यो चन्द्रगिरीबाट फेरि टिप लाग्यो होइन, चन्द्रगिरी मान्छे लिन जाँदैछु है त। ल रतमारो टिप लागेको छ, ट्याक्क लगाएर तुफान जाँदैछु। पानी परिहाल्यो साथीहरू, के गर्नु, चिसो चिसो भइसक्यो, बादल लाग्यो चन्द्रगिरी डाँडा। फर्स्ट टिप पनि चन्द्रगिरी, अब फेरि यो थर्ड टिप पनि फेरि चन्द्रगिरीबाट लागेको छ साथीहरू है त। ल के के हुन्छ है, कसो हुन्छ ल, अब ट्याक्सी होला नहाले नि भयो कति यार, 4-5 दिन भइसक्यो अरे है। ल ननस्टप जाँदैछ, मान्छे कुरिरहेको छ, 4-5 मिनट भइसक्यो, 4-5 मिनट लाग्छ भन्दै थिएँ मैले। मौसम त खतरा भएको छ है सफा। यो गाईले फेरि ओहो हो, यो गाई कस्तो गाई यार, गाईले फेरि गर्छ नि, जे गर्छ गाईले गर्छ। ल साथीहरू, यो ट्राफिक चेकिङ पर्छ, फेरि भिडियो अफ गर्नु पर्छ, माथि लिन्छ। अब यसो चन्द्रगिरी बस पनि आउँछ है, चन्द्रगिरी जानको लागि टक्कलाई चन्द्रगिरी बस पनि आउँछ।
क्या सफा मौसम के आमामा है, बबाल डाँडामा यार। ठक्क लाएर कुहिरो लागेको है, अघि नै कुहिरो त थियो, फर्स्ट पनि भएन, अहिले पानी परेर फेरि कुहिरो लाएर बबाल दामी देखाएको छ भने यार। चन्द्रगिरी आउने बस चाहिँ है, मैले त्यो बस पनि चलाएको छु नि साथीहरू, फेरि यो 9818को बस रहेछ, मैले 9809 भन्ने चाहिँ चला, 9809 चाहिँ नम्बरको चाहिँ बस चलाएँ मैले। 1.5 महिना जति चलाएको छ, खासै यो रुटमा पैसा कमाइँदैन ठुलो गाडीमा है। ठुलो गाडी विषयमा पनि कुरा गरौँ आज अलिकति है। मैले पहिला लोकल गाडी चलाउँथेँ, त्यसमा चाहिँ दुःख बढी हुन्छ कि लोकल गाडीमा चाहिँ बढी दुःख गर्नुपर्छ, नन स्टप खट्नुपर्छ है, टिप लाग्यो नलागे पनि हिँडे हिँडे गर्नुपर्छ। यो ट्याक्सी जस्तो होइन, मान्छे भयो नभए नि दौडा दौडा गर्नुपर्छ। के गर्नु अब, दुःख धेरै भएर छोडिदिएँ। अब यसमा चाहिँ अब दुःख अनुसारको पैसा छ ट्याक्सीमा, त्यसमा चाहिँ दुःख बढी हुन्छ, पैसा हुँदैन हुन्छ भने हुन्छ, तर अलिक ठेगान हुन्न कि त्यसमा चाहिँ अलिक धेरै टिप गरे मात्रै पैसा हुन्छ, नत्र हुँदैन। त्यही माथि मान्छे भेटेन खत्तम हुन्छ। ट्याक्सीमा त अब मन लाग्यो हिँड्ने भयो नहिँड्ने भयो, टिप आयो हिँड्यो, नत्र हिँड्नु पर्दैन, टिप आएपछि पैसा आयो। त्यसमा त अब मान्छे भेट्छ भेट्दैन थाहै हुन्न, कम्पिटिसन हिँड्छ, के गर्नु गाह्रो छ नि। सिन देख्न चाहिँ बबाल छैन यार, आमामा, सही देखाएको छ यार, के गर्नु। ओहो कुकुर ग्याङ रहेछ बाटोभरि, के हो यस्तो यो। प्यासेन्जरले दुईचोटि फोन गरिसक्यो, कहाँ आइपुग्नु भयो गुरु भनिसक्यो, कहाँ आइपुग्नु हजुर, आउँदैछु तुफान होइन, अब भिडियो गर्दैछु। अब के भन्नु, डबल ड्युटी हान्नु परेछ, एकातिर भिडियो गर्नु परेछ भने एकातिर ड्राइभिङ हान्नु परेछ, के गर्नु। एउटा हातले ड्राइभिङ गर्छु, एउटा हातले गाडी चलाइरहेको छु। यो ड्राइभिङ गरेको भिडियो चाहिँ गरेको छैन मैले, एउटा हातले गाडी चलाएको, यस्तो एउटा हातले गाडी चलाएको भिडियो हाल्नु हुँदैन क्या, एउटा हातले गाडी चलाएको भिडियो चाहिँ हाल्नु हुन्न क्या, युट्युबले सस्पेन्ड राख्छ क्या, डेन्जर हुन्छ नि त, त्यही भएर। ठ्याक्क चन्द्रगिरी गेट आइपुग्यो, अब माथितिर उक्लिनु पऱ्यो। आज त म एक्लै पऱ्यो त माथितिर उक्लिने। डाङ्रा डुङ्रा के के राखेको यार यो। दुईको दुईमै हिँडिरहेछ, रोक्यो भने एक हान्नुपर्छ। कस्तो दामी देखाएको छ क्या, मलाई बारम्बार भन्नु मन लाग्छ कि कस्तो सफा देखाएको छ यार। धुलो सुलो पानीले लैहाल्यो पखालेर। अनि यो पारी देखेर त दचोक है, पारी दचोक भ्यू टावर मैले अघि नै भनिसकेँ है। दामी छ नि पारी, कुहिरो लाएर बबाल देखेर। ल साथीहरू, चन्द्रगिरी पनि पुगेँ। अब यहाँबाट मान्छे लिने हो, झ्याप्प लाएर रत्नपार्क टिप लगाएको छ है, अनि जाने। ल चन्द्रगिरी गेट पनि आइपुग्यो। पाले दाइ, सेक्युरिटी दाइ। ल साथीहरू, अब उता रत्नपार्कतिर भेटौँला है, रत्नपार्क कता कता टिप्ला त्यतै है त। ल अब यो मान्छेलाई फोन गर्नु पऱ्यो, टिप्नु पऱ्यो नि त मान्छे, होइन त। सुनसान छ त आज, ओहो के हो यार, त्यति मान्छे रहन्छ। मान्छे टन्नै रहेछ, टन्नै छ त मान्छे, आम्मामा के हो यार। ल यता म सुरुङ मार्गतिर आइपुगेको थिएँ। ओहो बाटो यस्तो खतम छ यार, पानी परेर झन् बिजोक। हट खाल्डा खुल्डी है, पानी पऱ्यो हिलै हिलो, घाम लाग्यो धुलै धुलो, के गर्नु, अलिकति जाम पऱ्यो यतातिर। मलाई चाहिँ फेरि अहिले अर्को टिप लागिसकेको छ है साथीहरू, म यता थानकोटतिर छु हो। अहिले चाहिँ सतुङ्गल छेउबाट सामाखुसी 600 टिप लागेको छ, त्यता लिन जाँदैछु। फोन आइसक्यो अघि नै, जामले गर्दा अड्क्यो, तुफान जानुपर्ने छ। अब उतै सामाखुसीबाट कता टिप लाग्छ थाहा हुँदैन, कता त पुगिन्छ, के के हुन्छ। यसो भ्याएसम्म भिडियो दिइहाल्छु है त। ल अहिले चाहिँ हिले बाटो हिँड्दैछु, हिले बाटो। बाइकहरू पनि बिस्तारै हिँड्दाखेरि चिप्लिन्छ भनेर बाटो खराब चाहिँ, कालो पत्रे त हिले पत्रे भएको छ है, के गर्ने। बिजो बिजो घरि बिजो, नेपाल बन्दैछ, कहिलेसम्म बन्दैछ भन्ने हो सधैँ जुनीभर। के गर्नु, त्यो धुलो खानुपर्छ, के गर्ने साथीहरू यार।
ल है त, तुफान जानु पऱ्यो मान्छे लिनलाई। ल साथीहरू, अहिले चाहिँ रातको 11 बज्यो। अब म चाहिँ घरतिर जाने क्रममा छु। हल्का निन्द्रा लागेको अवस्था। अहिले म बालाजु चोकमा छु है त। हेलो साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर रातको 11 बजेको अवस्था। ट्याक्क लाएर खाना खाइयो, टन्न अगाइयो, अनि एकछिन बसेको, टिप लागेन है। अब रातैभरि बसेको त टिप लागेको थियो, आज फ्राइडे हो नि त। तर म आजभोलि बस्दिनँ कि नाइट, पहिला रातैभरि बस्थेँ, अहिले चाहिँ बस्दिनँ। निन्द्रा लागिसक्यो, चाँडै सुत्ने चाँडै उठ्ने बिहानमा, त्यही बानी छ, त्यही कारणले निन्द्रा लागिसक्यो। त्यही भएर म अहिले घर जाँदैछु। यसो घर जाने क्रममा बाटोतिर यसो जानकारी दिँदै जाउँ कि भन्ने कुरोले म भिडियो लिँदैछु साथीहरू है त। ठाउँ ठाउँमा चेकिङ छ, चेकिङमा फेरि मोबाइल चलाएदेखि पनि झ्यापारिहाल्छ है। अब सिधै विषयवस्तुतिर जाउँ है, आज दिन कसरी बित्यो भनेर है त। आज फर्स्ट मैले थानकोटबाट गरेको है। यस्तो तनाव बनाएर मलाई यार, लोकेसन उल्टो उल्टो हानिदिएर अनि लिन गयो, मान्छे एकतिर लोकेसन एकतिर, के गर्नु, तनाव दियो भने एउटा होइन। आज मेरो फर्स्ट सेकेन्ड थर्ड ट्रिप नै आज तनाव दिनेवाला परेको थियो क्या। कतै बाटै नभएको, बाटो बिग्रेको ठाउँमा घुमी घुमी लिन जानुपर्ने क्या। यस गाडी फेरि तनाव थियो नि या, तनाव आज तनाव थियो। केही छैन, अब अलिअलि पैसा कमाइहाल्यो। पानी परे परेछ, आज पनि एकदम पानी परिरहेछ साथीहरू, के गर्ने, यस्तै हो है। आजभोलि अलिकति कमाइ घटिरहेछ। साझा 4-5 हजार कमाइन्थ्यो भने अहिले 4 हजार कमाउनु अलिकति गाह्रो भइरहेछ। त्यही 3500, 3000, 4000 कमाउँछ। रातैभरि बस्यो भने त 5000 कमाइहाल्छ। रातैभरि बस्दिनँ म, त्यही भएर 3500 4000 कमाइरहेछ, नत्र 5-6 हजार कमाइन्थ्यो। साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो, कुन गाडी किन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, अल्टो कति पर्छ भन्दै हुनुहुन्थ्यो। अल्टो अब त्यही हो, त्यही कति 15 14 15देखि माथि छ, 14-15 मोडलदेखिको मोडल हेरेर हुन्छ साथीहरू। अब ट्याक्सी एकदम महँगो छ क्या, अरू ट्याक्सी किन्नुभन्दा प्राइभेट कार किन्न पाए त बबाल हुन्थ्यो। के प्राइभेट कारमा फेरि यस्तो अब अनलाइन काम गर्न पाउँदैन नि त, कानुनमा छैन, नियममा छैन। बरु बाइकले त धन्न गरिरहेको छ, गाडीहरू त्यसै गर्न पाइँदैन, त्यही भएर समस्या छ। गाडी एकदम महँगो क्या ट्याक्सी, 50 लाख पुग्यो यार, 50 लाख इभी ट्याक्सीको दाम 50 लाखसम्म भन्छ। 43-44देखि 49-50 लाखसम्म भन्छ यार। अनि नेपालमा ट्याक्सी किनेर अनि उम्ला किन्छ त। तपाईँ हामी जस्तो नर्मल मान्छेहरूसँग त कहाँबाट पाउनु त्यत्रो 40-50 लाख ट्याक्सी किन्नलाई कम्तीमा नि 12देखि 15 लाख लगानी गर्नु पऱ्यो। 12 लाख लगानी गरे नि हुन्छ भनेछ, भन्न त भए पनि 12 लाख लगानी गर्दा पनि अनि तपाईँले अब त्यत्रो 40-50 लाखको अनि कम त पर्छ त यार। आम्मामा, 38 लाख जतिको त लोन पर्छ नि। 38 लाखको लोन कति हुन्छ ब्याज आम्मा महिनामा है। गाह्रो छ क्या त्यो इभी ट्याक्सी किनेर के गर्नु क्या, एकदम गाह्रो छ। बरु त्यो इभी ट्याक्सी किन्नु भन्दाखेरि यस्तै अहिले मैले चलाएर जस्तो हुन्डै अल्टो 16, 17, 18, 19, 20, 22सम्म छँदैछ। टक्कला त्यतिसम्मको जुन मोडल आफूलाई इच्छा छ त्यही मोडल किन्ने। अब 20 लाखदेखि 30 लाख, 26, 27, 28, 29, 30, 30, 31सम्म मजाले आइहाल्छ यो गाडीहरू, अल्टो र यो हुन्डै गाडी यही लिँदा बेस्ट हुन्छ क्या। अब काम छैन त्यो इभी ट्याक्सी, अब पैसा छ भने त अब लिन भइहाल्यो होइन, अब तिर्न सकिन्छ भने त केही छैन होइन। अलि अब तिर्न नसकिन्छ भने सकिन्छ कि, तर कमा पैसा सबै त्यसैलाई तिर्दा तिर्दा ठिकै हुन्छ। अनि के गर्नु क्या त्यत्रो 50 लाख गाडी किनेर, त्योभन्दा यही गाडी किन्ने 22-23 लाखको, 24-25 लाखको अलिक राम्रो अलिक अन्तिम लेटेस्ट भर्जनको किन्ने हो भने चाहिँ 30 लाख जति पर्छ, 29-30, नत्र 22-24 लाखको यही अल्टो हुन्डा किन्ने, काम गर्ने, आनन्द कमाइहाल्छ। माइलेज पनि अब अल्टोले 18-20, 17, 18, 20, 22 चाहिँ दिइहाल्छ। हुन्डाइले चाहिँ त्यही 16, 17, 18, कहिलेकाहीँ 20, नत्र त्यो 16, 17 दिइहाल्छ, केही छैन है त। यही हो जानकारी आजको है त। पानी परे परेछ, म चाहिँ उता बालाजुदेखि भिडियो गर्न थालेको, अहिले म यता सीतापाइला चोक छेउमा आइपुगेँ, स्वयम्भूपट्टि। पानी परिरहेछ है त। यस्तै हो, के होइन, घर जाने मस्त सुत्ने हो। ल है त साथी, यस्तै हो। अनि अस्ति एउटा साथीहरूले खै के के पनि भन्दै हुनुहुन्थ्यो, रातो गाडी किनेर चलाउनु पऱ्यो, रातो नम्बर कार किनेर भन्दै हुनुहुन्थ्यो। अब कार त अब कार किनेर के गर्ने, यस्तो अनलाइन गर्नु पाइँदैन है, सुरुमा नि भनिहालेँ मैले है त। यस्तै हो, यस्तै के गर्ने साथीहरू, ल के गर्ने। आजभोलि है भिडियो डेली भ्लग हालौँ कि भनेको साथीहरू यार, यस्तो यार अब यो वातावरण भन्दा पनि यो उसले दिँदैन के समयले, यो के भन्छ अब काममा हिँड्यो, अब काममा ध्यान हुन्छ, त्यसमाथि अब बिजी भइन्छ, भिडियो गर्न पनि पाउँदैन। अनि थरी थरीका ताल तालका मान्छे भेट्छन्, कोही रमाइलो भेट्छन्, कोही कस्ता भेट्छन् होइन। अब कहिलेकाहीँ त आफूलाई टेन्सन हुन्छ क्या, बाटो रनभुल्ल, लोकेसन एकतिर एकतिरको हुन्छ, मान्छे एकतिर बस्छ, लोकेसन एकतिर, आज त्यस्तो दुःख पाइयो त्यस्तो हुन्छ। अनि फेरि जामै जाम, नेपालको बाटो यो जामै जाम हुन्छ, भिडियो गर्नै पाइँदैन क्या, जामै जाम तनाव। आजभोलि त यस्तो जाम हुन्छ कि बेलुका बेलुका 6 बजीदेखि बेलुका 7:45 बजीसम्म चाहिँ लास्ट जाम हुन्छ क्या। जाम देखेर हैरानै बनाउँछ, के गर्नु। एकातिर बिजी भइन्छ, एकातिर जामै जामले तनाव हुन्छ, भिडियो गर्न पनि पाइँदैन साथीहरू है त। ल साथीहरू, भिडियो लामो हुन्छ, धेरै नबोलौँ, फेरि फेरि अर्को भ्लगमा पनि भनौँला। हजुरहरूको गुनासो के छ पोख्ते गर्नु होला कमेन्टमा आएर, नयाँ नयाँ कमेन्ट आउनु पऱ्यो साथीहरू है त। ल नयाँ नयाँ कमेन्ट आउनु पऱ्यो। ल यति भन्दै अहिले म चाहिँ ट्याक्कै कलङ्की पुगेँ साथीहरू यार, बालाजुदेखि बोल्दै आएको कलङ्की पुगेँ। अब ननस्टप म्युजिक तालमा म रुमतिर जाँदैछु है त। अब अर्को भ्लगमा भेटौँला, आजको लागि यति नै है त साथीहरू। ल यदि नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। ल टाटा बाई बाई।